सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 12 अक्टोबर 2025, तदनुसार विक्रमी सम्वत 2082 असोज 26 गते आइतबार, कार्तिक कृष्ण पक्षको षष्ठी तिथि शिववास भोजनमा शिव स्थापना रुद्राभिषेक आदि कार्यबाट भोजन प्राप्ति। अग्निवास जुर्ने भएको हुनाले हवन आदि कार्यबाट यज्ञ सफलको योग। आज चन्द्रमा मिथुन राशिमा रहने र चन्द्रवर्ण पहेँलो, गुरु मिथुन राशिमा, सूर्य कन्या राशिमा, बुध तुला राशिमा, मंगल तुला राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र कन्या राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। भने दर्शक महानुभाव, आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश र देशान्तरको आधारमा दिनको 15 बजेर 42 मिनट 41 सेकेन्डदेखि हुँदै साँझ 5 बजेर 9 मिनट 40 सेकेन्डसम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भनेदेखि राहुकाल प्रारम्भ हुनेछ साँझ 5 बजेर 48 मिनट 58 सेकेन्डदेखि हुँदै साँझकै 19 बजेर 24 मिनट 56 सेकेन्डसम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। भने आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 5 बजेर 33 मिनट 47 सेकेन्डमा भएका थिए भने सूर्यास्त सोही अक्षांश अनुसार साँझ 5 बजेर 9 मिनट 39 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान राम्रो छ। साहित्य, सङ्गीत, नयाँ नौला साहित्य आदिका लेखन र रचनाहरूले विद्यार्थी वर्गमा खुसीको लहर छाउन सक्नेछ। ठुला ठुला कार्यहरू सहज तरिकाले सम्पन्न हुने, एक्सपोर्ट इम्पोर्ट आदिका कारोबारहरूले आज लाभ दिने योग देखा परेको छ। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान राम्रो भन्न सकिन्छ। वृष राशिले आज होटल, ट्राभल, कुनै प्रकारका ट्याक्सी आदिका सञ्चालन, एक्सपोर्ट इम्पोर्ट आदिका कारोबारबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। पशुपालनलाई दिनमान राम्रो रहने, विद्यार्थी वर्गमा सफलता, सरकारी कर्मचारीहरूलाई दिनमान अनुकूल, व्यापार व्यवसायबाट लाभ। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिका लागि दिनमान राम्रो छ। टेक्निकल कार्यहरू, ठुला ठुला मसिन आदिका अपरेटिङ वा चाहिँ भनेदेखि रोडवेजसँग सम्बन्धित कार्यकर्ताहरू, रेलवे आदिमा कार्यकर्तालाई पनि दिनमान निकै नै राम्रो बनेको छ। श्रमजीवी वर्गमा आज खुसीको लहर छाउने, विद्यार्थी वर्गलाई दिनमान राम्रो, सरकारी कर्मचारीहरूमा बढोत्तरीका योग, व्यापार व्यवसायमा लाभ। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिलाई दिनमान त्यति राम्रो भएन। कर्कट राशिले आज अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। नगरेका कार्यमा लान्छना लाग्न सक्ने, वाद विवादको घेरोमा पनि पर्न सक्नुहुनेछ। दैनिक कार्यलाई समेट्दै जानुहोस्। नयाँ नौला कार्यको अपेक्षा नगरेको नै राम्रो हुनेछ। तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध भनेदेखि सफलताका योग लिएर उपस्थित भएको छ। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई आज राजनीतिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिज्ञहरूका लागि दिनमान राम्रो बनेको छ भनेदेखि कुनै प्रकारका कूटनैतिक मध्यस्थकर्ताहरू, राजनीतिक मिलापका लागि दिनमान निकै नै राम्रो बनिँदै आएको छ। वैदेशिक रोजगार आदिका मार्ग प्रशस्त भएका छन् भनेदेखि आज प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित गरिदिने। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान राम्रो छ। कन्या राशिले आज सोचे भन्दा राम्रो तरिकाले कार्य सम्पन्न गर्न सक्नुहुनेछ। खेतीपाती, पशुपालन, कुनै प्रकारका फुड सप्लाई, फुड प्याकेजिङ आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। ठुला ठुला अनलाइन व्यापार बिजनेसदेखि लिएर सानातिना अनलाइन व्यापार बिजनेसले पनि साथ दिनेछ। ओला, उबेर, ट्याक्सी आदिका सञ्चालन कार्यमा पनि लाभ हुनाले मन प्रफुल्लित हुनेछ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलनका योग उदय भएका छन्। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई आज प्राइभेट सेक्टरमा लगानीकर्ताहरूका लागि दिनमान राम्रो बनेको छ। ब्याङ्क एकाउन्ट, फाइनेन्ससँग सम्बन्धित कुनै प्रकारका पोलिसी मेकरहरूलाई दिनमान निकै नै राम्रो बनेको छ।
रेडियो, दूरदर्शन, टिभी आदिका सञ्चालन, कन्टेन्ट मोनिटाइजेसनहरूका लागि पनि दिनमान अनुकूल बनिँदै गएको छ। प्रेस मिडिया कर्मीहरूले लाभ प्राप्त गर्न सक्ने, खेती किसानलाई दिनमान अनुकूल, अन्य क्षेत्रका लागि पनि दिनमान लाभदायक देखा पर्दछ। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई दिनमान मध्यम प्रकारको छ। वृश्चिक राशिले आज ठुला ठुला धन्दाहरूमा भन्दा सानातिना कार्यहरू नै समेटेको राम्रो हुनेछ। पारिवारिक जनहरूको सरसल्लाह लिएर कार्यको लागि अगाडि बढ्नुहोस्। प्रेम प्रसङ्गमा भने सफलता छ। अन्य क्षेत्रलाई दिनमान अलिकति दुविधाजनक। सेयर बजार र मार्केटिङ वा ब्याङ्क एकाउन्टसँग सम्बन्धित कार्यकर्ताहरूले अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। तर पनि नेचुरल रिसोर्स वा चाहिँ भनेदेखि मेडिसिनजन्य पदार्थहरूलाई दिनमान अनुकूल देखा परेको छ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिका लागि दिनमान राम्रो भएको छ। शैक्षिक क्षेत्रमा लगानीकर्ताहरूलाई दिनमान राम्रो बनिनेछ। ठुला ठुला कलेज, क्याम्पस, युनिभर्सिटी, सानातिना बोर्डिङ स्कुल, नर्सरी आदिका लागि पनि दिनमान निकै नै अनुकूल बनेको छ। विद्यासँग सम्बन्धित वा स्कुलसँग सम्बन्धित प्रोडक्टकर्ताहरूका लागि पनि दिनमान राम्रो रहनेछ। खेलकुद, मनोरञ्जन आदिले पनि लाभ दिनेछ भने वैदेशिक रोजगार आदिका योग पनि उदय भएका छन्। सानातिना कार्य सम्पूर्ण क्षेत्रबाट लाभ हुनाले मन प्रफुल्लित रहने। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिका लागि दिनमान राम्रो भयो। मार्केटिङ, सेयर बजार, चेन बजार वा नयाँ नौला कार्यहरूको स्थालनी, कुनै प्रकारका शिल्प, हस्तकला आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। श्रमजीवी वर्ग, प्राइभेट क्षेत्र वा सरकारी क्षेत्र दुवै पक्षलाई राम्रो रहनेछ। विद्यार्थी वर्गमा खुसीको लहर छाउने, व्यापार व्यवसायले लाभ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान राम्रो छ। कुम्भ राशिले आज वैदेशिक रोजगार प्राप्त गर्न सक्नुहुनेछ। स्वरोजगार आदिमा पनि लाभ प्राप्त हुने, कुनै प्रकारका न्यायिक क्षेत्र, एडभोकेसी लाइनका लागि दिनमान अनुकूल बनिँदै गएको छ। रनिङ व्यापार बिजनेसहरूले पनि साथ दिनेछन्। खेती किसानहरूलाई दिनमान राम्रो रहनेछ। पशुपालन आदिबाट लाभ हुनाले मन प्रफुल्लित रहने। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिका लागि दिनमान राम्रो छ। होटल व्यवसाय, ट्राभल एजेन्सी, खाद्य सामग्री आदिका व्यापार बिजनेसहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुक, रसोई वा कुनै प्रकारका मिठाई आदिका निर्माण सेफ बोयहरूलाई पनि दिनमान राम्रो बनियो। खेती किसान, पशुपालनहरूले लाभ प्राप्त गर्ने, विद्यार्थी वर्गलाई दिनमान राम्रो, सरकारी कर्मचारीहरूमा बढोत्तरीका योग, व्यापार व्यवसायमा लाभ हुनाले मन प्रफुल्लित रहने। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।